हेलो साथीहरु, जस्तो हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मेरो है त यो टाइटल पेज लेखेको पेज नम्बर 1 हो है, अब्स्ट्र्याक्ट लेखेको पेज नम्बर 2 हो है, टेबल अफ कन्टेन्ट लेखेको छ यो पेज नम्बर 3 हो र इन्ट्रोडक्सन लेखेको छ यो मेरो पेज नम्बर 4 है त। हजुरहरूले यहाँबाट पनि हेर्न सक्नुहुन्छ इन्ट्रोडक्सन लेखेको मेरो पेज नम्बर 4 है त। र मलाई चाहिँ यो पेज नम्बर 4 बाट पेज नम्बर स्टार्ट गर्नु छ, यहाँबाट मलाई पेज नम्बर 1 2 3 4 राख्नु छ भने मैले कसरी राख्न सक्छु म हजुरहरूलाई त्यो सजिलो तरिकाले सिकाइदिन्छु है त। त्यसको लागि फर्स्ट अफ अल हजुरहरूले जुन पेजबाट हजुरहरूले पेज नम्बर सुरु गर्न चाहनुहुन्छ त्यो पेजभन्दा एक स्टेप माथिको पेजमा गएर सबभन्दा लास्ट पोइन्टमा क्लिक गर्नुहोस् है त। कहाँ छ यसको सबभन्दा लास्ट पोइन्ट, त्यसमा क्लिक गर्नुहोस् र हजुरहरूले होम ट्याबमा गएर माथिपट्टि हजुरहरूले एउटा सानो अप्सन देख्न सक्नुहुन्छ, यसमा गएर यसलाई चेक गरिदिनु होला है त। चेक गर्नुभयो भने हजुरहरूको यहाँ सेक्सन ब्रेक अथवा पेज ब्रेक केही न केही लेखेर आउँछ है। आयो भने हजुरहरूले अब के गर्नुहोस् भने लेआउट ट्याबमा जानु होला है त। लेआउट ट्याबमा गएर हजुरहरूले यहाँ ब्रेक्स लेखेको देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुभयो भने हजुरहरूले तल सेक्सन ब्रेकको तलतिर नेक्स्ट पेज लेखेको देख्न सक्नुहुन्छ है, यसमा क्लिक गर्नु होला है त। यसमा क्लिक गर्नुभयो भने हाम्रो चाहिँ पेज ब्रेक अथवा सेक्सन ब्रेक भइसकेको छ है। सेक्सन ब्रेक भइसकेपछि हजुरको बिचमा एउटा यस्तो खाली पेज आउन सक्छ है। यस्तो खाली पेज आयो भने हजुरहरूले किबोर्डको सहायताले किबोर्डमा डिलिट की प्रेस गरेर सजिलै डिलिट गर्नु होला है त। र डिलिट गर्नुभयो भने अब हाम्रो सेक्सन ब्रेक भइसकेको छ। अब फेरि हामी चाहिँ यहाँबाट होम ट्याबमा गएर है यहाँबाट फेरि अघि चेक गरेको यो अप्सनलाई डिएक्टिभेट गरिदिनु होला है त। डिएक्टिभेट गर्नुभयो भने अब हाम्रो सेक्सन ब्रेक भइसकेको छ है। यसमा गएर अब हामीले पेज नम्बर राख्न चाहने, हाम्रो सुरु गर्न चाहने पेज नम्बर जस्तो मेरो लागि इन्ट्रोडक्सन पेज हो, यसमा गएर हजुरहरूले अब हेडरतिर पेज नम्बर राख्न चाहनुहुन्छ कि फुटरतिर राख्न चाहनुहुन्छ त्यो आफै थाहा पाएर जहाँनिर राख्न चाहनुहुन्छ त्यसमा गएर डबल क्लिक गर्नु होला यसरी है। डबल क्लिक गर्नुभयो भने हाम्रो यसरी फुटर देख्न सक्नुहुन्छ, यहाँनिर फुटर सेक्सन नम्बर 2 लेखेको छ यहाँनिर है, र माथिपट्टिका अरू पेजहरू सेक्सन नम्बर 1 हुन् सबै है त। अब हजुरहरूले फुटर सेक्सन नम्बर 2 लेखेको छ, यसमा यता छेउमा सेम एज प्रिभियस लेखेको छ है। यो भनेको हाम्रो अझै सेक्सन नम्बर 1 को पेजसँग सेक्सन नम्बर 1 सँग सेक्सन नम्बर 2 लिङ्क भएको छ भनेको। त्यसको लागि हजुरहरूले सेम एज प्रिभियस लेखेकोमा क्लिक गरेर यो माथि लिङ्क टु प्रिभियस लेखेको छ यो अप्सनलाई अनचेक गरिदिनु होला है त। अनचेक गर्नुभयो भने अब हजुरहरूले यहाँनिर गएर फेरि यहाँनिर पेज नम्बर लेखेको देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर अब तलतिर फर्म्याट पेज नम्बर लेखेको छ यसमा क्लिक गर्नु होला है त। क्लिक गर्नुभयो भने हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो पेज नम्बर चाहिँ नम्बरको फर्म्याटमा छ है। र तल गएर यहाँ स्टार्ट एट लेखेको छ, यसमा क्लिक गरेर अब हामीले पेज नम्बर 4बाट पेज नम्बर 1 राख्न चाहन्छौँ भने त्यही भएर यहाँ 1 लेखेर आयो, यसलाई ओके गरिदिनु होला है। अब के गर्नुहोस् भने फेरि पेज नम्बरमा गएर यहाँनिर गएर यो बटम अफ the पेजमा क्लिक गर्नु होला। बटम अफ the पेजमा क्लिक गरिसकेपछि अब पेज नम्बर कता राख्न चाहनुहुन्छ, छेउमा बिचमा कता राख्न चाहनुहुन्छ, यसमा क्लिक गरेर हजुरहरूले यहाँ सजिलै पेज नम्बर राख्न सक्नुहुन्छ है त। हामीले देख्न सक्नुहुन्छ यहाँ पेज नम्बर आइसकेको छ है। यसरी पेज नम्बर 4मा 1, पेज नम्बर 5मा 2 लेखेर आएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ है त। यो चाहिँ विशेष गरी हामीलाई थेसिसहरू बुझाउँदाखेरि त्यस्तो बेलामा काम लाग्छ है त। र यदि हजुरहरूलाई अब माथिको पेजमा फेरि I I I लेखेर राख्नु पर्यो है त, जस्तो टाइटल पेजमा आई लेख्नु पर्यो भने हजुरहरूले अघि जस्तै हेडर अथवा फुटर कता हो त्यसमा गएर डबल क्लिक गर्नु होला है। डबल क्लिक गर्नुभयो भने फेरि हाम्रो यस्तो खालको सेक्सन खुल्छ। यदि यहाँ पनि सेम एज प्रिभियस लेखेको छ अघि जस्तै भने हजुरहरूले अघिकै प्रोसेसले त्यसलाई चाहिँ फेरि के गर्नु होला त, अनचेक गरिदिनु होला है। गर्नुभयो भने हजुरहरूले फेरि यहाँ पेज नम्बर लेखेको छ यसमा क्लिक गर्नु होला र फर्म्याट पेज नम्बर लेखेको छ फेरि यसमा क्लिक गर्नु होला। र यहाँ गएर अहिले चाहिँ हामीलाई 1 2 3 चाहिएको होइन है, I I I Roman नम्बरमा चाहिएको हो, त्यही भएर यसमा तल I I आईमा गएर क्लिक गरेर यसलाई ओके गरिदिनु होला है त। ओके गरिदिनु भयो भने अब फेरि पेज नम्बरमा गएर बटम अफ the पेजमा गएर अब कतातिर राख्नुहुन्छ त्यसमा सिलेक्ट गरेर हजुरहरूले देख्न सक्नुहुन्छ है। हाम्रो यतापट्टि चाहिँ I I I I I I लेखेर रोमन नम्बरमा आइसकेको छ है। अब डबल क्लिक गर्नु भने हेर्न सक्नुहुन्छ माथिका पेजहरूमा I I I लेखेको छ है, I I I लेखेको छ, रोमनमा आएको छ र तलतिर सबै 1 2 3 है त, यसरी 4 गर्दै आएको छ है। हजुरहरूलाई यसै गरी सजिलैसँग पेज नम्बरहरू राख्न सक्नुहुन्छ र भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। हस् त, thank you.